नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान भोटेपुल बरा कम्प्लेक्सबाट 200 मिटर दक्षिणतर्फ भएको सिद्धार्थ मार्गमा भएको 4 तलाको घर, 17 धुर नम्बरे जग्गा बनेको, पूर्व मोडा भएको, 30 फिटको बाटोमा टच भएको कमर्सियल घर बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्दा तपाईँलाई म सबै डिटेल्सहरू देखाएर भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँलाई घर मन पर्यो भने डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्छ। हेर्नुहोस्, यो देखेको घर हो, 30 फिटको बाटो छ, पूर्व मोडा भएको 4 तलाको घर छ, 17 धुर नम्बरी जग्गा छ। जग्गाको रेटमा घर फ्रीमा आएको छ। हेर्नुहोस्, जग्गा किन्दाखेरि तपाईँले यो 4 तलाको घर फ्रीमा पाउनुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। तपाईँले ब्याङ्कको लागि, अफिसको लागि अथवा सहकारी संस्थाको लागि, क्लिनिकहरूको लागि, होटलको लागि, कुनै पनि सोरुमहरूको लागि, कमर्सियल युजको लागि घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर लिन सक्नुहुन्छ। पछाडिपट्टि भवन थपेर घर तपाईँले कमर्सियल युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घर छ। 30 फिटको बाटोमा पूर्व मोडा भएको घर छ। दुईवटा कोठा चाहिँ तल सटर लागेको छ। हेर्नु, सटर भाडामा लागेको छ। 50,000 मासिक भाडा आउने घर बिक्रीमा आएको छ। 17 धुर जग्गा छ। हेर्नुहोस्, तपाईँले ठुलो घर बनाउन सक्नुहुन्छ। यहाँनिर यो 17 धुर जग्गामा कम्प्लेक्सहरू पनि बनाउन सक्नुहुन्छ। धरानको एकदमै प्राइम लोकेसन भोटेपुल बरा कम्प्लेक्सको नजिकै, बरा कम्प्लेक्सबाट मात्र 200 मिटर डिस्टेन्स भएको धरान 8 नम्बर सिद्धार्थ मार्ग, बरा कम्प्लेक्स सिद्धार्थ मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई सबै घरको कोठाहरू पनि देखाइदिनेछु। पछाडि थुप्रो जग्गा छ, धेरै जग्गा छ, त्यो म तपाईँलाई देखाइदिन्छु। 17 धुर जग्गा हो। हेर्नु, तल दुईवटा सटर रुम भयो र पछाडि यो देखेको जग्गा सबै पर्छ, परैसम्म जग्गा छ। हेर्नुहोस्, यो जग्गामा तपाईँले कमर्सियल हिसाबले भवन बनाउन सक्नुहुन्छ। कुनै पनि व्यवसायको लागि तपाईँले यहाँ कमर्सियल भवन बनाउन सक्नुहुन्छ, सपिङ कम्प्लेक्सहरू पनि बनाउन सक्नुहुन्छ, ब्याङ्क, होटलहरू, सहकारी संस्था, अफिसहरू, सोरुमहरू, क्लिनिकहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। घर तपाईँलाई फ्रीमा आएको छ। जग्गा किन्दाखेरि घर फ्रीमा दिएको छु भनेर भन्नुभएको छ। वरिपरिको रेटहरू, जग्गाको रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको भन्नुभएको छ। पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। डाइरेक्ट घरधनीलाई नै बुझ्न सक्नुहुन्छ। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन। जग्गा, नक्सा, पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, पछाडि घर यस्तो देखिन्छ। तपाईँले पछाडि भवन थप्न सक्नुहुन्छ, यो घरको पछाडि भवन थप्न सक्नुहुन्छ। हेर्नुहोस्, 17 धुर जग्गा छ, मेन धरान मेन प्राइम लोकेसनमा भएको, भोटेपुलको नजिकै भएको र भानुचोकको पनि नजिकै, घोपा क्याम्प पनि नजिकै पर्छ। भानुचोकबाट लगभग 700 मिटर डिस्टेन्समा छ र घोपा क्याम्पको पनि नजिक भएको, कोशी राजमार्गबाट 400 मिटर डिस्टेन्समा भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा त यो दुईवटा टोयलेट बाथरुम छ पछाडि। हेर्नुहोस्, पानीको पनि सुविधा छ। धरान 8 बरा कम्प्लेक्स सिद्धार्थ मार्ग भन्नु भने सिद्धार्थ मार्गबाट 200 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। नेपालको कुनै पनि ठाउँमा तपाईँले यो भिडियो हेर्नुहुन्छ भने आफैले आएर घर हेर्न सक्नुहुन्छ र घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गर्नु, यसमा कसैलाई कमिसन दिनु पर्दैन, आफैले डिल गरेर बुझेर लिनु होला। हेर्नुहोस्, दुईवटा सटर भएको रुम छ तल र माथि सबै कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, राम्रो ठाउँमा भएको, बेस्ट लोकेसनमा भएको जग्गा छ। जग्गा किन्दाखेरि घर चाहिँ फ्रीमा दिनुभएको छ। तपाईँले जग्गाको रेटमा यो घर पाउनुहुन्छ। जग्गा एकदमै राम्रो छ, 17 धुर जग्गा हो, 30 फिटको बाटो, पूर्व मोडा भएको। हेर्नुहोस्, यो दुईवटा रुम छ, सबै भाडा लागेको छ, त्यसै म तपाईँलाई देखाउन सकिरहेको छैन रुमहरू। माथि अलिकति एक दुईवटा कोठाहरू देखाइदिनेछु। हेर्नुहोस्, यता यो बाटो पनि आउन सक्नुहुन्छ, यता भोटे पुलपट्टिबाट पनि आउन सक्नुहुन्छ, हरियाली चोकपट्टिबाट पनि आउन सक्नुहुन्छ। म माथि टपबाट सबैतिरको डाइरेक्सनहरू पनि देखाइदिनेछु, धरान बजार पनि देखाइदिनेछु र धरानको भानु चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, बुझिहाल्नुहुन्छ। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई नै कल गरेर घरधनीलाई भेटेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। यति राम्रो ठाउँमा एकदमै प्राइम लोकेसन भएको घर छ। हेर्नुहोस्, यहाँ दुईवटा कोठा छन् अरू। यो तेस्रो तला देखाइरहेको छु। एउटा रुम भयो, अर्को एउटा रुम छ, त्यसको चाहिँ कमन एट्याच टोयलेट बाथरुम छ, त्यो म तपाईँलाई देखाइदिन्छु। ठुल्ठुलो रुमहरू छ। यो तेस्रो तला देखाइदिइरहेको छु। यता एउटा एट्याच बाथरुम छ। धरानमा सस्तो इन्भेस्टमेन्टको लागि जग्गा खोजिराख्नु भएको छ भने यो एकदमै बेस्ट अपर्च्युनिटी छ। हेर्नुहोस्, यो देखिएको टोयलेट बाथरुम भयो। अब माथिल्लो तलामा पनि देखाउँछु। टोटल 8वटा कोठा छ र 3वटा टोयलेट बाथरुम छ, बाहिर एउटा टोयलेट बाथरुम छ। सबै सेक्युरिटी सिस्टमले ग्रिलहरू लगाउनु भएको छ। बेस्ट लोकेसन भएको जग्गा। तपाईँले यो घरलाई पछाडिपट्टि थपेर ठुलो घर बनाउन सक्नुहुन्छ। यो 4 तला देखाइरहेको छु, टप फ्लोर।
हेर्नुहोस्, टोयलेट बाथरुम छ त्यतापट्टि, किचन, यता बेडरुम छ। 8वटा रुम छ र 3वटा टोयलेट बाथरुम छ, बाहिरको टोयलेट बाथरुम सहित। हेर्नुहोस्, अब म तपाईँलाई माथि टेरेसबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु र धरान भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले यो घर जग्गाको रेटमा पाउनुहुँदैछ, छिट्टै आएर हेरेर बुझेर लिनुहोला। हेर्नुहोस्, माथि टेरेसबाट वरिपरि दृश्य हेर्दै धरान यति राम्रो बजार छ, ठुलो बजार, सुन्दर सहर धरान बजार देखाइरहेको छ। हेर्नुहोस्, अगाडिदेखिको बरा कम्प्लेक्स हो, अगाडि भानुचोक, भानुचोकदेखि नै तपाईँलाई बरा कम्प्लेक्स हुँदै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। यता घोपा क्याम्प पनि नजिकै छ, सबै कुराको सुविधा छ, स्कुल, कलेज, बजार, चोक, हस्पिटलहरू सबै थोक नजिकै भएको यति राम्रो ठाउँमा भएको जग्गा र घर जुन बिक्रीमा आएको छ। भोटापुल बरगाछी चोकबाट पनि आउन सक्नुहुन्छ। धरान 8 नम्बर पर्छ। यता नयाँ बस पार्क पनि नजिकै बन्दैछ, बनिसकेको छ। हेर्नुहोस्, हरियाली चोक पनि देखाइदिन्छ यहाँबाट। तपाईँ यता हरियाली चोकबाट, तिनकुनेबाट हरियाली चोकपट्टिबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो देख्नुभयो, यति राम्रो सहर धरान बजारमा भएको घर, प्राइम लोकेसनमा, एकदमै बेस्ट लोकेसनमा भएको घर छ, जग्गाको रेटमा आएको छ। अब तपाईँलाई म धरान भानुचोक देखाउँछु। भानुचोक यो घन्टाघर भयो धरानको, यो भानुचोक हो मेन चोक धरान बजार। तपाईँ नेपालको कुनै पनि ठाउँबाट धरान भानुचोक आउनुभयो भने यो बस पार्क भयो। हेर्नुहोस्, यता सिधै मङ्गलबारे जान्छ वेस्टपट्टि र उत्तरपट्टि धरान धनकुटा जान्छ। हामी धरान भानुचोकबाट दक्षिणपट्टि इटहरीतर्फ आउनुभयो भने भोटेपुल आउँछ। हेर्नुहोस्, लगभग 300 मिटर अझ भोटेपुल आउँछ। भोटेपुलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, यता घोपा क्याम्पपट्टि। हेर्नुहोस्, तपाईँ इटहरीबाट आउँदैछ भने चाहिँ भानुचोक नपुगिकन भोटेपुल देख्नुहुन्छ। हेर्नुहोस्, भोटेपुलबाट घोपा क्याम्प जाने बाटो, हेर्नुहोस्, यो धनकुटे रोड, भानुचोकको लगभग 300 मिटर आउने भोटेपुलबाट यो घोपा जाने बाटो हो। हेर्नुहोस्, यो घोपा जाने बाटो लगभग 200 मिटर बरा कम्प्लेक्स भनेर पनि आउन सक्नुहुन्छ, पहिलेको गोर्खा डिपार्टमेन्ट बरा कम्प्लेक्स भनेर लगभग 200 मिटर आउनुभयो भने सिद्धार्थ मार्ग देख्नुहुन्छ। हेर्नुहोस्, त्योदेखिको बरा कम्प्लेक्स हो, एकदमै सजिलो लोकेसनमा छ। कसैलाई पनि तपाईँले बरा कम्प्लेक्स भन्नुभयो भने हेर्नुहोस्, बरा कम्प्लेक्सबाट यहाँ सिद्धार्थ मार्ग छ, दक्षिणपट्टि जाने बाटो। हेर्नुहोस्, यो बाटो सिधै घोपा क्याम्प हुँदै मङ्गलबारे चतरा हुँदै यो काठमाडौँ जान सकिन्छ यो बाटोबाट। हेर्नुहोस्, यो सिद्धार्थ मार्गबाट 200 मिटर तपाईँ दक्षिणतर्फ हेर्दै आउनुभयो भने पूर्व फर्केको घर, चार तला घर देखिहाल्नुहुन्छ। धरान 8 नम्बर भोटेपुल बरा कम्प्लेक्स सिद्धार्थ मार्ग भनेर 200 मिटर दक्षिण आउनु तपाईँले घर देखिहाल्नुहुन्छ। सिधै भानुचोकबाट लगभग 500 मिटर छ, तर घुमेर आउनु परेको हुनाले भानुचोकबाट लगभग 700 मिटर पर्छ। कोशी राजमार्गबाट चाहिँ 400 मिटर मात्र डिस्टेन्स भएको, 30 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको, 36 फिट मुख र 87 फिट लम्बाइ भएको चार तलाको घर जग्गा सबैलाई घरधनीले 1 करोड 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.